चौधरीलाई मात्र होइन, आफ्ताब आलम, त्यसपछि लक्ष्मी कोइरीदेखि लिएर सबैलाई छोडिदिएको हुन्छ। यो देशमा कानुन बराबर भइदिएको भए आज यो देश यो अवस्थामा पुग्थ्यो? आज निर्दोष जति जेलमा पर्नु पर्ने, जसको कसैको आवाज छैन त्यो ती हिरासतमा हुनुपर्ने अथवा रिहाई कहिले पनि नहुने, जसका पावर छ, पहुँच छ, आफ्नो सरकार टिकाउनको लागि आफूलाई सपोर्ट र साथ हुन्छ भने जे पनि गर्न पाइन्छ। तिनवटा न्यायालयले, सर्वोच्च अदालतदेखि लिएर विभिन्न अदालतले उहाँलाई जन्मकैदको तपाईँको फैसला सुनाएको हो। युवराजजी, कानुनभन्दा माथि उहाँहरू बसेर जुन काम गरिरहनु भएको छ त्यो कहिले सही हुन्छ? 95% भन्दा बढ्ता जनताले यो प्रति आक्रोश पोखेका छन्, यो बारेमा लेखेका छन्, भनेका छन्। हामीलाई विभिन्न ठाउँबाट फोन आएको छ, कुनै राजनीतिक दलमा नभएका पनि आज यो अवस्था छ। त्यसैले गर्दाखेरि यसबाट मलाई चाहिँ व्यक्तिगत रूपले यो मानिस खुसी छ भन्ने जस्तो चाहिँ लाग्दैन। म जुन पार्टीमा अहिले छु, मेरो पार्टीले रेशम चौधरीको केसमा कतै हस्ताक्षर गरेको भए म सबैभन्दा पहिला पार्टी छोड्थेँ। जनताभन्दा ठुलो कहिले पार्टी हुन्छ भन्नुहोस् त? आज कार्यकर्ताहरू किन मौन बसिरहेका छन् भन्नुहोस् त? आज जसले कमाइ खाने भाँडो बनाएका छन्, जसले पेसा बनाएका छन् र त्यहाँबाट जसलाई बेनिफिट भएको छ त्यसले कहिले पनि बोल्दैन। यदि देशै रहेन भने कुनै पार्टी रहन्छ यहाँ? अहिले हेर्नुहोस् त, अरब खानी अरब खानी एउटा लेभलमा, करोड खानी करोडको लाइनमा, लाख खानी लाखको लाइनमा, 100, 1000, 500 खानी एउटा लाइनमा, जसको शक्ति उसैको भक्ति छ, जसले सक्छ त्यसले लुटिरहेछ युवराज सर यो देश। कर्मचारी जो राष्ट्र सेवक छ तलब पाएका छैन, बिचराहरूको बच्चा पढाउनु पर्ने छ, हेर्नुहोस्, भाडा तिर्नु पर्ने छ, तिनको यिनीहरूलाई मतलब छैन। देश ती ब्रह्म लुट गरेर लुटेर खाएका छन्। तह तहको भ्रष्टाचार छ यो देशमा, जसले जसरी सक्छ त्यसरी लुट भइदिए। जबसम्म यिनीहरूलाई राजनीतिबाट पत्ता साफ गर्न सकिँदैन यो देश कहिले पनि बन्दैन, कहिले पनि।